उत्तर दक्षिणको विभेदको कुराहरू स्वाभाविक हिसाबले के भएको छ भन्दाखेरि उत्तरपट्टि अलि विकास निर्माणमा अगाडि बढेकै छ, दक्षिणपट्टि कमजोर भएको छ। त्यसो भएपछि हाम्रो यो टिम निर्वाचित भएर आएपछि नै सहन सहरीको योजना कार्यान्वयन गर्ने सन्दर्भमा पनि हामीहरूले सबैभन्दा पहिलो निर्णय नै पूर्वाधारको निर्णय भनेको सगर सहनी चाहिँ सङ्घीय सरकारले दिएको बजेट, तर त्यसको योजना छनौटको अधिकार चाहिँ हामीलाई दिएको अथवा जितपुर सिमरा उपमहानगरपालिकालाई दिएको बजेट हो, जुन बजेटबाट हामीहरूले शिवशक्ति हुँदै रमौली हुँदै जाने बाटो छनौट गरेका छौँ। मैले यहाँ जोड्न खोजेको कुरो के हो त भन्दा हामी निर्वाचित भएर आएपछि हामीहरूले दक्षिणतिर अलिक पछाडि पर्यो भनेर ध्यान केन्द्रित गरेको छौँ भनेर मैले एउटा दृष्टान्त उदाहरण राखेको, जुन बाटोहरू बनिराखेका छ। र सँगसँगै त्यसपछि हाम्रो सम्पूरकको योजना, जुन दुईटा सम्पूरकको योजना कार्यान्वयन भइरहेको छ, यो उपप्रमुखजीले पनि बजेट वक्तव्यमा राख्नु भएको छ। एउटा जितपुरदेखि अगाडि बढ्दै बडरुवासम्म जाने, त्यहाँ बकुलिया, खैरवा, खेसरोल, अमरटाल, फतेपुर हुँदै जान्छ।
पनि उपमहानगरभित्र नपरेको विषयवस्तुहरू सम्बन्धित विषयवस्तुहरू छ।
त्यो योजना हामीले छनौट गरेका हौँ।
यता कता अलिकति वडातिर जाँदाखेरि चाहिँ त्यो चाहिँ।
यो योजनामा भनेको चाहिँ दक्षिणपट्टिका थारू समुदाय र मधेसी समुदायको घनीभूत भएको क्षेत्रलाई हामीले छनौट गरेका छौँ। मैले तपाईँहरूलाई चाहिँ यो विषयमा अलिकति ध्यानाकर्षण गराउन चाहेँ। त्यसै गरी सम्पूरकको अर्को योजना भनेको के हो त भन्दा डुमरवाना जोड्ने गरी अलिकति उत्तरी बेल्ट पनि पर्यो, धेरै जति त पोता, फतेपुर हुँदै गुलरिया टोल, इनरुवा सिरातिर जाने गरी नै हामीले त्यो योजना पनि छनौट गरेका छौँ। यसरी हेर्दा के हो त भन्दा त्यो पछाडि परेको क्षेत्रहरूलाई अलिकति मूलधारमा ल्याउनुपर्छ है, अलिक दक्षिणी क्षेत्रलाई भन्ने हिसाबले हामीहरू हाम्रो नेतृत्वको नगरसभा भनौँ, नगर कार्यपालिका भनौँ, नगरपालिका भनौँ, त्यसले चाहिँ हामीले चाहिँ ध्यान केन्द्रित गरेका छौँ भन्ने कुराहरू मैले राख्न चाहेँ। त्यसै गरी सिँचाइ प्रणालीहरूको विशेष अनुदानमा आएका योजनाहरू पनि, प्रस्ताव गरेका योजनाहरू पनि हामीहरूको चाहिँ दक्षिणतिर नै केन्द्रित भएर हामीहरूले निर्माण गरेका छौँ। जस्तो कि एउटा सगरदिना बाँध पैनी, त्यसपछि लिएर गएर अर्को यो गम्मरगामाको छेउको बाँध पैनी, त्यसपछि लिएर गएर उतापट्टि के अरे 24 र 20 को सिमानातिर पर्ने चाहिँ यो दुधौराको बाँध पैनी मर्मत समार त्यसलाई चलाउने कुरा, घाँगी बाँध पैनीहरूतिर कति गर्नु छौँ, तर त्यसलाई हामीले ध्यान केन्द्रित भएर त्यतापट्टि हामी गएका छौँ। चाहे सिँचाइ विद्युतीकरणको विषयवस्तुहरू होस्, हामीहरू चाहिँ अलिकति दक्षिणी समुदायमा अलिकति पछाडि परेको छ है भनेर त्यता लागेका छौँ। लुमन्तीको आवास कार्यक्रम यो उत्तरतिर छैन, याद गर्नुहोस् है त, दलितहरूकोतिर अहिले 7 को वडा सदस्यले पनि उठाउँदै हुनुहुन्थ्यो। हामीहरू चाहिँ त्यतापट्टि केन्द्रित भएर लुमन्तीको कार्यक्रम पनि दक्षिणकै 4वटा वडाहरूमा हामी केन्द्रित भएर त्यो बस्तीहरूमा कामहरू नगरपालिकाको तर्फ गरिराखेका छौँ। त्यसो हुँदाखेरि हामीहरूको नेतृत्वले त्यो हिसाबले सोचेको छैन, हामी चाहिँ त्यसरी केन्द्रित भएर नै अगाडि बढिरहेको छौँ। मैले यो कुराहरू स्पष्ट पार्न चाहेँ। उत्तर दक्षिण हेरिएको छैन, सबै बराबर छ, पछाडि परेकोलाई के गरी उठाउने हामी त्यहीँ केन्द्रित छौँ। यतापट्टि यहाँ हामी चाहिँ उत्तरतिर हिँड्दा पनि जम्मै तैँले दक्षिणतिर बजेट लैस भनेर हामीलाई टिक्न खान दिएका छैनन्, त्यो पनि छ। यहीँ वडा सदस्यहरू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, यहाँको समुदायहरूले हामीलाई त्यो पनि भनिराखेका छन्। तर के हो त भन्दा त्यति हुँदा पनि अझै उत्तरपट्टि रहेको बेल्टको तुलनामा दक्षिण रहेको बेल्ट अझै पछाडि छ, तल छ। त्यसलाई हामीले विशेष प्राथमिकता अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा नगरपालिकाको नेतृत्व तपाईँहरूसँग प्रतिबद्ध छ, सँगै छ भन्ने कुरा राख्न चाहेँ।